जय मसीह मण्डली परिवार, सधैँ झैँ परमेश्वरको जीवित वचन आज 15 मार्चको दिन आउनुहोस्, हामी एकैसाथ हेर्नेछौँ। वचनमा जानुभन्दा अगाडि सधैँ झैँ प्रार्थना गर्नेछौँ। धन्यवाद सर्वशक्तिमान पिता, तपाईँलाई यो समय धन्यवाद दिन चाहन्छु। बुबा, तपाईँको जीवित वचनलाई हेर्न गइरहेको छु। यो वचनको गहिरा र गुप्त कुराहरू बुबा हामीलाई सिकाउनुहोस् बुबा, ताकि यो वचन पढिकन बुबा यो वचनमा भएका रहस्यका कुराहरू हामीले बुझ्न सकौँ बुबा। अनि त्यो बुझिकन त्यो वचनको प्रत्येक कुराहरूलाई हाम्रो दिन प्रतिदिनको कार्यमा हामीले लागू गर्न सकौँ बुबा। हामीलाई शक्ति अनि सामर्थ्य अनि बुद्धिका कुराहरू बुबा सिकाउनुहोस् बुबा। धन्यवाद बुबा, तपाईँलाई धन्यवाद दिन चाहन्छु। आशिष माग्दछु तपाईँको एकलौटे पुत्र येशू ख्रीष्टको उच्च पवित्र नाउँमा, आमेन। आजको वचनको विशेषता अथवा महानतालाई कसरी नाप्न सकिन्छ भन्ने विषय रहेको छ। आज विभिन्न कुरामा महानता भन्नाले देशको महानता होइन, अनि परमेश्वरमा त्यो महानताभित्र परमेश्वरको रोल के हुन्छ भन्ने कुरालाई आज हामी हेर्नेछौँ। आजको वचनको विषय रहेको छ व्यवस्था 4:7 लिएर 10 खण्डबाट हामी हेर्नेछौँ। हामीले सिक्दै गरेको पुस्तक फुड फर the sole, हाम्रो आत्मिकी भोजन। हामी हाम्रो देशको महानतालाई कसरी नाप्न सक्छौँ? यहाँ प्रश्न चिन्ह छ। कतिले यस्तो भन्छन्, एउटा देश महान हुनमा यसको सेनापति अथवा सम्पत्ति, शक्ति, चिकित्सक, पद उन्नति, मान्छेले बनाएको नीति अनि आधुनिक प्रगति इत्यादि इत्यादि कुराहरूको ठुलो हात हुँदछ। तर यी सबै कुराहरूमा परमेश्वरको हस्तक्षेप भएको हुन्छ भनी विश्वास गर्नुहुन्छ? प्रश्न चिन्ह छ यहाँ। यो पाठ मोशाले इजरायल देशलाई दिएको उपदेशको एउटा भाग हो, जो चाहिँ पहिलो अध्यायमा सुरु हुँदछ। मिश्रीको बन्धुवाईदेखि छुटकारा पाएदेखि यो लगभग 40 वर्षको कुरो हो। तिनीहरू प्रतिज्ञाको देशको सिमाना मोआब भन्ने देशमा उभिन्छन्। तिनीहरू भित्र पसेर शक्तिशाली कनानीहरूको विरुद्धमा लडाईँ गर्न जरुरी छ। मोशाले सेनाको रणनीति अपनाएनन्, तर यो कुरो थाहा गराए कि विगतमा कुन कुराले तिनीहरूमा सफलता ल्याएको थियो अनि कसरी उनीहरूले आफ्नो महत्त्वलाई निरन्तरता दिएका थिए। आओ हामी यहाँ एउटा राष्ट्रको महानतालाई नाप्ने दुईवटा तरिकाहरू हेर्नेछौँ। महान राष्ट्र त्यो हो जसले परमेश्वरको उपस्थितिलाई थाहा गर्छ। पद 7 भन्दछ कि हामीले पुकारा गर्दा परमप्रभु हाम्रा परमेश्वर हाम्रो नजिक हुनुहुन्छ। ईश्वर अति नजिक भएको अरू कुन चाहिँ महान जाति छ होला? प्रश्न चिन्ह गर्नु यहाँनिर लेखिएको छ। तिमीहरू महान जाति हौ किनभने परमेश्वर तिमीहरूको नजिक हुनुहुन्छ भन्ने कुरा मोशाले इजरायलीहरूका जातिहरूलाई याद गराउँदछन्। एउटा राष्ट्रको रूपमा तिनीहरूको महानतामा परमेश्वरको हात छ भन्ने कुरो मोशाले बुझेको थियो। महान राष्ट्र त्यही हो जसले परमेश्वरको आज्ञामा ध्यान दिन्छ। पद 8मा पाउँदछौँ, परमेश्वरले उनीहरूलाई आशिष दिनुहुन्छ जोहरू उहाँको वचनमा भरोसा राखेर जिउँदछन्। हामी सधैँ पश्चातापी भएर परमेश्वरको वचन अनुसार जिउने हुनुपर्छ। आमेन। आज तपाईँ अनि म जब परमेश्वरको वचन आधारित जीवन जिउँछौँ भने अनि तपाईँ अनि मैले कुनै पनि हाम्रो विरुद्धमा आउने कुराहरूमाथि अथवा कुनै पनि शैतानको अथवा कुनै पनि शक्तिको बन्धनहरू, सामर्थ्यहरू, शक्तिहरूलाई चाहिँ नि हामी विजय प्राप्त गर्न सक्छौँ, किनकि हामीसँग परमेश्वर हुनुहुन्छ। आज हामीसँग परमेश्वर हुनुहुन्छ भने यो सृष्टिका कुराहरूले कुनै कुराले पनि हामीलाई रोक्न सक्दैन।
प्रभु येशू ख्रीष्ट स्वयंले चाहिँ अनि सारा पृथ्वी अनि सारा आकाश मण्डल अनि सबै कुराहरू, पतालका शक्तिहरू, सबै शक्तिहरूलाई अनि विजय गरिकन चाहिँ अनि प्रभु येशू ख्रीष्टले चाहिँ अनि हामीलाई जीवन दिनुभएको छ। त्यो शक्तिहरूलाई, संसारको शक्तिहरूभन्दा माथि प्रभु येशू ख्रीष्ट उठ्नु भएको छ। अनि त्यही शक्ति तपाईँ अनि मैले पनि पाएका छौँ उहाँलाई विश्वास गरेको कारणले गर्दा। आज तपाईँ अनि म परमेश्वरमा भरोसा गर्छौँ भने कुनै पनि शक्तिले हामीलाई रोक्न सक्ने छैन। न आधुनिक शक्तिले, न त सेना, न त कुनै पनि शक्तिले, संसारको शक्तिहरूले। किनभने त्यो बनाउने उहाँलाई नै परमेश्वर हुनुहुन्छ। उहाँको इच्छा भयो भने उहाँले सबै कुराहरू उथल पुथल पार्न सक्नुहुन्छ। अनि उहाँमा भरोसा गर्नेहरू कहिले पनि निराशा हुने छैन। उहाँमा भरोसा गर्नेहरूले चाहिँ के पाउनेछन् भन्दा चाहिँ आशिष पाउनेछन्, विजय हुनेछन्। प्रभुलाई स्तुति भएको होस्। आजको खण्डबाट तपाईँ अनि मैले चाहिँ अनि महानतालाई नाप्न कसरी सकिन्छ भन्ने कुरामा हामीले सिक्न सक्यौँ। महानता त्यो हो जसले परमेश्वरको वचनमा भरोसा गर्दछ। महानता आज हामीले कसरी नाप्न सक्छौँ भने आज कुनै पनि देश अथवा कुनै पनि मानिस अथवा कुनै पनि मण्डली महानता त्यतिखेर हुँदैन जतिखेर उनीहरूसँग धेरै प्रशस्त सम्पत्ति, धेरै प्रशस्त भेटीहरू, धेरै प्रशस्त परमेश्वरका जनहरू अथवा समूहहरू, त्यस्तीले मात्रै महानता र अनि स्ट्रङ मण्डली भनेर हामी भन्न सक्दैनौँ अथवा स्ट्रङ देश भनेर भन्न सक्दैनौँ। किनभने जहाँ परमेश्वरको आत्मा अनि परमेश्वरको डर र भय छैन भने, किनकि त्यो सम्पत्ति अनि त्यो शक्तिहरू, संसारको शक्तिहरू चाहिँ केही सीमित अवधिमा नष्ट भएर जाने कुराहरू हुन्। तर परमेश्वरमा भरोसा राख्नेहरू चाहिँ अनि अनन्तकालसम्म जिउँदछन्, उनीहरूले चाहिँ आशिष पाउँदछन् अनि कहिले पनि निराशा हुने छैनन्। त्यस कारणले गर्दा आज परमेश्वरको महानतालाई हामीले बुझ्न सकौँ। आज सांसारिक महानतालाई, सांसारिक कुराहरूलाई चाहिँ अनि त्यसलाई चाहिँ महान भनिकन हामीले बुझ्ने आवश्यक छैन। आज महानतालाई तपाईँ अनि मैले नाप्न हामीले जानेका छौँ अनि बुझेका छौँ। त्यसै कारणले गर्दा अब हामी सबै कुराहरूमा परमेश्वरको महानतालाई हामी धन्यवाद दिनेछौँ। हाम्रो सक्सेसमा, हामीले पाएको प्रत्येक कुराहरूमा परमेश्वरको हात त्यहाँ हुँदछ अनि महान चाहिँ परमेश्वर हुनुहुन्छ। धन्यवाद। आउनुहोस्, आजको वचनको लागि हामी प्रार्थना गर्नेछौँ। प्रभु येशू, तपाईँ बिना म केही पनि होइन। मेरो दिन प्रतिदिनको जीवनमा तपाईँको शक्तिशाली वचनलाई पालन गरेर जिउन हामीलाई सिकाउनुहोस् बुबा। बुबा, मलाई बुबा तपाईँको चरणमा ल्याउँदछु अनि तपाईँका प्रत्येक छोराछोरी जसले आजको यो वचनलाई सुन्दछन् अनि यो वचन सुनिकन बुबा वचन अनुसार जिउने अनि तपाईँको महानतामा भरोसा पर्ने अनि तपाईँप्रति भरोसा पर्ने। आज तपाईँमा भरोसा पर्ने मानिस चाहिँ निराशा हुने छैन, तर त्यसले चाहिँ आशिष पाउँदछ बुबा। तपाईँमा विजय छ, तपाईँमा शान्ति छ, तपाईँमा साँच्ची नै अनि अनन्त जीवन छ बुबा। धन्यवाद। आशिष दिनुहोस् हामी प्रत्येकलाई तपाईँको उच्च पवित्र नाउँमा प्रभु येशू, आमेन।